नमस्ते साथीहरू, आज हामी छौँ मजाको मिडियामा तपाईसँगै। आज हामीसँग हुनुहुन्छ एकजना भाइरल दाजु, पछिल्लो समय टिकटकमा निकै भाइरल हुनुभएको छ, सायद तपाईँले चिनिसक्नुभयो होला भिडियो हेरेर नै। सो आज हामी उहाँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। हामीले निकै कोसिसका बावजुद उहाँसँग हामीले आज इन्टरभ्यू लिने अवसर पाएका छौँ र उहाँसँग आज हामीले रमाइलो कुराकानी गर्नेछौँ। दाजु, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस् हस् त नमस्ते।
मजाको मिडियामा तपाईँलाई स्वागत गर्न चाहन्छु। दाजुको नाम चाहिँ भनिदिनुहोस् न हाम्रो दर्शक।
मेरो अशोक बस्याल।
अशोक बस्याल।
हजुर।
अनि घर चाहिँ हजुरको?
घर पहाडघर, गुल्मी जिल्लाको रिमुवा गाविस वार्ड नम्बर 1 मा र अहिले म हाल देवदह नगरपालिका वार्ड नम्बर 7 सुनकौडामा बस्छु।
ओके। पछिल्लो समय टिकटकमा निकै भाइरल हुनुभएको छ, धेरैजनाले हेरिसक्नु भएको छ भिडियो, लाखौँ भ्युज गइसकेको छ टिकटकमा। कस्तो लागिरहेको छ हजुरलाई?
होइन, अहिलेसम्म त रमाइलो लागेको छ होइन।
हजुर।
बनाउँछु भनेर बनाएको भिडियो होइन, साथीभाइसँग यसरी बसेर खाँदा खाँदै रमाइलोको सिलसिलामा उहाँहरूले एउटा कहानी सुनाउनुहोस्, जोक सुनाउनुहोस् न साथी भन्नुभयो र मैले त्यस्तो सुनाउँदाखेरि उहाँहरूले खिचेर हालिदिनु भएछ र त्यसरी भएको भाइरल हो।
हजुर हजुर। ए, यो कुन प्रसङ्गमा चाहिँ कसरी यो बनाउने क्रममा हुन्छ नि एउटा भिडियो बसेर?
हामी साथीभाइहरूमा एउटा सानो सानो पार्टी थियो।
हजुर हजुर
पार्टीको सिलसिलामा बसेर खाँदा खाँदै पिँदा पिँदै उहाँहरूले एउटा जोक सुनाउनुहोस् न साथी भन्ने कुरा आयो र त्यसरी सुनाउँदाखेरि मैले त्यस्तो जोक गरेको मजाक मजाकमै भाइरल भइयो।
हजुर। पहिल्यैदेखि नै यसरी जोक्सहरू सुनाउने गर्नुहुन्थ्यो कि?
होइन, जोक त कहिलेकाहीँ सुनाइन्थ्यो, तर म उसमा गाडीहरूमा हिँड्दाखेरि सुनाउने गरिन्थ्यो।
ए हजुर।
मजाक मजाकमै अहिले यस्तो होला भनेर बनाएको होइन, भाइरल भयो।
यो जोक्स चाहिँ भाइरल भयो। यो रियल त होइन जोक्स?
रियल होइन, बनावटी हो, काल्पनिक हो।
ए, रमाइलो गर्दा गर्दै। हजुर, एकदम एकदम। अनि हजुरले के गर्नुहुन्छ भन्नुभयो, पेसा व्यवसाय के छ?
पेसा व्यवसायमा मेरो एउटा गाडी छ, गाडीमा सहचालकको काम गर्छु।
ए हजुर हजुर।
मेरो आफ्नै गाडी हो तर सहचालकको काम गर्छु।
ए ए ए ए हजुर हजुर, ठिकै छ। अनि आज हामीलाई एउटा कहानी सुनाइदिनु न। अब हामीसँग कुराकानीको क्रममा दर्शकहरूले पनि अब कहानी सुनेर इन्टरटेनमेन्ट लिनको लागि एउटा जोक्स।
हजुर, मसँग पुरानै कहानी त के दोहोऱ्याउनु र होइन।
हजुर हजुर।
आज एउटा उइबलीले चोटाइ त उइबलीले मिठाई भन्ने शीर्षक छ कहानीको होइन।
ए हजुर हजुर, सुनाइदिनु न।
एउटा बुढी आमाले आफ्नो छोरीलाई घरमा बनाएको मिठो चिज खाना बोकेर छोड्न जाने क्रममा एउटा छेसको भाइ भेट भएछ बाटोमा।
ए छेसको भाइ।
लौरो टेकेर हिँडिरहेको बुढी आमालाई भनेछ, हिँड्दा हिँड्दै अलि पर गएर भनेछ कि तपाईँ त कस्तो हाम्रो बाको स्वास्नी जस्तो भन्न भ्याएछ कि उसले।
हजुर। ए हजुर हजुर।
हजुरआमालाई बहुत रिस उठ्यो र त्यही लौराले उसलाई सुम्लाएर अगाडि बढ्ने क्रममा फेरि अर्को भाइ त्यस्तै भाइ फेरि भेट भयो।
अँ।
भेट भएपछि ऊ भाइसित सँगै सँगै जाँदा जाँदै उसले के भनेछ भने, आमा तपाईँ त कस्तो हाम्रो आमा जस्तै लाग्यो नि मलाई भनेर भनेपछि आमा र बाउकी स्वास्नी त एउटै हो, उही बलीले चोटाइ त उही बलीले मिठाई।
ए हजुर। ए अँ।
उनले के भनिन् भने, बाबु मैले अलिकति छोरीलाई केही खाना बनाएर छोड्न जाँदैछु मिठो चिज, यो अलिकति तिमीले पनि खाऊ न है भनेर बसालेर खाना दिन्थिन् अरे के।
हो। ओके, निकै रमाइलो भइरहेको छ। आज हामी कुराकानी गर्न पाउँदा निकै नै खुसी भइरहेका छौँ। आशा छ दर्शक श्रोता दर्शकहरूले पनि यो भिडियोलाई मन पराउनु हुनेछ भन्ने। अनि त्यस्तै अब यो पछिल्लो समय भाइरल भइराख्नु भएको छ, भिडियोहरूमा धेरैले हेर्नुभएको छ। अनि भिडियो खेल्ने अभिनय गर्ने अफर आयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यस्तो आफूले गर्ने क्यारेक्टर पाएँ भने गर्न चाहन्छु।
हजुर। ए ओके हुनुहुन्छ अभिनय।
म आज यति भाइरल भएको म दाम कमाउनको लागि होइन, साथीभाइले गर्दा भइयो, तर मलाई कुनै ठाउँमा देखिन चिनिन रहर छ।
हो हो हो। हजुर। जस अभिनय गर्न चाहिँ इच्छुक हुनुहुन्छ हजुर?
होइन, त्यस्तो क्या मैले सक्ने क्यारेक्टर आयो भने गर्न सक्छु।
हो हो। हजुर हजुर। ओके, हामीसँग कुराकानी गर्नको लागि आज हामीसँग पछिल्लो समय टिकटकमा भाइरल हुनुभएको दाजु अशोक दाजु हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिराखेका छौँ र पछिल्लो समय उहाँको भिडियो भाइरल भएको छ। जुन पछिल्लो समय तपाईँको भिडियोहरू भाइरल भएको छ, यो तमाम दर्शकहरूले हेर्नुभएको छ, लाखौँ भ्युजहरू बटुलिरहेको छ। ती भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सबैलाई धन्यवाद भन्न चाहन्छु। अब भन्दा भन्दै जाँदा जाँदै मैले एउटा के भन्छु भने, भोलिदेखि 2078 साल लाग्दै गरेकोमा सबैलाई नयाँ वर्षको शुभकामना र यो कोरोना भाइरस हाम्रो विदेशमा र हाम्रो नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी बुवा आमा कसैलाई पनि नलागोस् भन्न चाहन्छु।
ओके, हामीलाई समय दिनुभयो, कुराकानी गर्नको लागि अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मजाको मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्ते।
र हामी आज कुराकानी गरेका थियौँ पछिल्लो समय टिकटकमा भाइरल हुनुभएका अशोक दाजुसँग। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँको माझमा हामीले यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। मजाको मिडिया हेर्दै गर्नुहोला।